होइन, हाम्रा गृहमन्त्रीज्यू रमेश लेखक र प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई नैतिकताको न पनि थाहा नभएको हो कि अथवा हामीसँग त 2/3 छ, के गर्न सक्छस् तँहरूले गर भनेर शक्तिको दम्भ पो देखाएका हुन्। कुरा हो भिजिट भिसा प्रकरणको। गृहमन्त्री रमेश लेखकमाथि अहिले प्रश्न उठिरहेको छ र उनको आलोचना पनि भइरहेको छ। उनले नैतिकताका आधारमा ल मैले पदबाट राजीनामा दिए, स्वतन्त्र छानबिन गर, म दोषी देखिएछु भने सजाय भोग्न तयार छु भन्नुपर्नेमा उल्टै संसदबाट धम्की दिइरहेका छन्। एउटा तपाईँलाई म उखान सुनाउँछु। तेरो बाउले काँक्रो चोर्थ्यो ऊ बेला गाउँमा, अहिले मैले सुन पनि चोर्न नहुने भने जस्तै गरी अहिले गृहमन्त्री रमेश लेखक रासोपामाथि खनिरहेका छन्। लेखक भन्छन्, रवि लामिछाने ऊ बेलामा भिजिट भिसामा गएको हो कि होइन? गृहमन्त्रीज्यू, रवि लामिछाने ऊ बेला भिजिट भिसामा गएकै हो। यहाँ भिजिट भिसामा जानु अपराध कसैले भनेको छैन, तर अध्यागमन विभाग, गृह प्रशासन र उच्च पदस्थबाटै संरक्षणमा भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीको धन्दाले देशको नाकै काट्यो, बेइज्जतै भयो भनेर प्रश्न उठेको हो, न कि गृहमन्त्री रमेश लेखकले कुनै फलानो ढिम्कानो व्यक्तिलाई भिजिट भिसामा विदेश पठायो भनेर तपाईमाथि प्रश्न उठेको हो। तपाईले बुझ पचाएर बोल्दै हुनुहुन्छ कि अथवा बुझ्नै नसक्नु भएको? बुझ्नै नसक्ने त तपाई होइन पक्कै पनि। यदि बुझ्न नसक्नु भएको हो भने पनि म बुझ्ने शब्दमा तपाईलाई भन्छु। अहिले प्रश्न उठेको के हो भने सरकारी संयन्त्रबाट नै सेटिङमा भिजिट भिसाका नाममा विदेश पठाउने धन्दा चलेको छ र आम नागरिकबाट पैसा उठाएर भिजिट भिसामा तँलाई पठाइदिन्छु, उता गएर तँलाई रोजगारी हुन्छ, अर्को हुन्छ भन्ने आश्वासन दिएर यो मानव बेचबिखनको धन्दा चलेको छ। यो धन्दा गृहमन्त्री रमेश लेखकले चलाउनु भएको हो भनेर कसैले भनेको छैन, तर सरकारी संयन्त्रहरूबाटै हुने मिलेमतोबाट यो धन्दा चलिरहेको छ। त्यसमा तपाईको पनि नाम कसैले जोडिदियो, त्यही भएर यसलाई छानबिन गरौँ भन्ने माग हो। अनि यति सजिलो कुरालाई ल हुन्छ नि त, म माथि प्रश्न उठ्यो, म त निष्ठाको राजनीति गर्ने मान्छे हो, म नैतिकवान राजनीतिज्ञ हो, ल अनुसन्धान गर न त, म बाटो खाली गरिदिन्छु भन्नलाई तपाईलाई के गाह्रो भएको? ल ठिक छ, त्यो पनि तपाई नभनिदिनुहोस्। तपाईले म राजीनामा दिन्छु छानबिन गर पनि नभनिदिनुहोस्। तपाईलाई पूर्ण रूपमा विश्वास छ तपाईले केही गल्ती गर्नु भएको छैन भने ल आफ्नो आत्मालाई साक्षी राख्नुहोस् र भनिदिनुहोस्। तर मैले अघि भने जस्तै तेरो बाउले त उ बेला गाउँमा काँक्रा चोरेर खान्थ्यो अर्काको, अहिले मैले सुन पनि चोर्न नहुने भने जस्तै त नगरिदिनुहोस् न गृहमन्त्रीज्यू। अब कसैले भिजिट भिसाका नाममा मानव तस्करी भइरहेको छ भनेर प्रश्न उठाइरहँदा तपाईले रवि लामिछाने भिजिट भिसामै अमेरिका गएर उतै नागरिकता लिएको भनेर संसदबाट यसरी जवाफ दिन मिल्छ त? मिल्थ्यो होला। कुन बेला मिल्थ्यो भने तपाईले तपाईमाथि प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएर छानबिनका लागि सहयोग गर्नु भए मिल्थ्यो होला। यहाँ त कस्तो भयो भने म त भिजिट भिसामा गएको होइन तर पठाउन चाहिँ पठाएको भने जस्तै भयो क्या। यो प्रसङ्ग यहाँ किन निक्लेको भने गृहमन्त्री रमेश लेखकले सहकारी ठगी मुद्दामा अहिले कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने भिजिट भिसामै अमेरिका गएर उतैको नागरिकता लिएको आफूले सुनेको बताएपछि अहिले यो प्रसङ्ग जुटेको हो। उनले यसको वास्तविकता खुलाउन रासोपासँग आग्रह गरे। यो वास्तविकता खुलाउनै पर्दैन, रवि लामिछाने स्वयंले टिभी अन्तर्वार्तामा भनेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग समय लिएर बोल्ने क्रममा गृहमन्त्री लेखकले भिजिट भिसामा अमेरिका गएर नागरिकता लिनु भिजिट भिसाको दुरुपयोग हो कि होइन भनेर रासोपासँग प्रश्न गरे। यदि त्यो हो भने तपाईले रवि लामिछानेलाई कारबाहीका लागि सिफारिस गर्न सक्नुहुन्छ, तपाई गृहमन्त्री हो। तर रविले लिए मैले मान्छे पठाउन नहुने, अहिले अरूले जान नहुने भने जस्तो चाहिँ नगरिदिनुहोस् भन्ने हो। उनले संसदमा के भने भने रवि लामिछानेजी यो सदनको सदस्य, कुनै समयमा अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो। भिजिटर भनेको भिजिट भिसा नै हो। उहाँ भिजिट भिसा वा भिजिटरको रूपमा जानुभएको होइन भने के भिसामा जानुभएको हो जानकारी गराइदिनु होला। भिजिट भिसामा गएकोले त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, त्यो दुरुपयोग हो कि होइन?
यो रमेश लेखकले संसदमा गरेको प्रश्न हो। लामिछाने भिजिट भिसामा गएर अमेरिका बसेको बारे आफूले पहिलेदेखि सुने पनि पहिलो पटक संसदमा कुरा राखेको बताए। भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीका कार्यकर्ताका नेताले अरूलाई नैतिकताको पाठ पढाउनु हुन्छ कि हुँदैन भनेर पनि उनले प्रश्न गरे। गृहमन्त्रीज्यू, नैतिकता भनेको कसैले पढाएर शिक्षा लिने विषय होइन नि, यो त मनभित्रबाट हुन्छ। जस्तो अहिले नै तपाईँको सत्ता साझेदार दलका सांसदहरू, पहिलाका मन्त्रीहरू, गोकुल बास्कोटालाई हेर्नुहोस्, तपाईँले त्यो नभए शेरबहादुर तामाङलाई हेर्नुहोस् त। नैतिकता भनेको त्यसलाई भन्छ, जबकि कसैले प्रश्न उठाइदियो र प्रश्न उठाउने बित्तिकै ए ल मैले ठाउँ खुला गरिदिन्छु, तिमीहरूले अनुसन्धान गर, कसरी गर्छौ के गर्छौ। हो, नैतिकता त्यहाँबाट सिक्नुहोस्। संसदमा कराएर तेरो बाउले काँक्रो चोर्ने मैले सुन चोर्न नहुने भने जस्तो त नगरिदिनुहोस् न प्लिज। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लिएर संसदमा रासोपाका सांसदहरूले अस्वाभाविक प्रश्न उठाएको भन्दै मन्त्री लेखकले यस्तो सस्तो टिप्पणी नगर्न आग्रह गरे। भिजिट भिसा प्रकरणले एउटा कोर्स लिइसकेको छ। सरकारले गठन गरेको समितिले सुधारको काम गरिरहेको छ। हिजो आज फेरि प्रधानमन्त्रीसँगै स्पेनको भ्रमणमा गएका मान्छे उतै बसे भन्ने कुरा उठिरहेको छ। मन्त्री लेखकले भने प्रधानमन्त्रीको औपचारिक भ्रमणमा जाने मान्छे मन्त्री परिषदको औपचारिक निर्णय हुन्छ। को को जानु भएको थियो, को फर्केर आउनु भएन बताइदिनुहोस् न, सरकारलाई सजिलो हुन्छ। कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पुगिँदैन। यहाँ पनि गृहमन्त्रीज्यू मिसलिड हुनुभयो अथवा कसैले तपाईँलाई गर्यो। आज रासोपाकै सांसद सोभिता गौतमले भनेकी छन्, मैले प्रधानमन्त्री सँगै गएका मान्छे फर्केनन् भनेर भनेको होइन। गृहमन्त्रीज्यू सुन्नुहोस् फेरि एकपटक, एकैछिन म यो सोभिता गौतमको यो भिडियो यहाँ प्ले गरिदिन्छु।
विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो।
सुन्नुभयो, सोभिता गौतमले मैले प्रधानमन्त्री सँगै कार्यक्रममा गएका मान्छे फर्केका छैनन् भनेर भनेकी छैन भनेर स्पष्ट भनिसकिन्। उनले भनेको के हो भने प्रधानमन्त्री सहभागी कार्यक्रम जुन त्यहाँ कार्यक्रम छ त्यो कार्यक्रममा सहभागी हुने भनेर विभिन्न च्यानलबाट मान्छे गए, फर्केनन् भने हो। बुझ्नु भएन त्यो भनेको? प्रधानमन्त्री जुन कार्यक्रममा सहभागी भएका थिए त्यही कार्यक्रममा जाने भनेर नक्कली डकुमेन्ट बनाएर, तपाईँले भन्नुभयो नि क्याबिनेटको निर्णय हुन्छ, हो त्यो निर्णय बाहिरबाट नक्कली डकुमेन्ट बनाएर कहाँ कहाँबाट गए भन्ने कुरा आयो भनेर भने हो। अब यसमा रवि लामिछानेको उही बेलाको भिजिटको भिसाको कुरा जोड्नुपर्ने आवश्यकता कहाँनिर देख्नुभयो? अब दिनमै पचासौँ लाख रुपियाँ उठ्छ, यो त गृह प्रशासन माथि माथिसम्म जान्छ भन्ने कुरा बाहिर आइसकेपछि त्यसको छानबिन गर्नुपर्ने, ए देशको प्रधानमन्त्री सहभागी हुने कार्यक्रमको नाम बेचेर नक्कली डकुमेन्ट बनाएर गएको चाहिँ को रहेछ त, ल नाम दिनुहोस् म कारबाही गर्छु भनेर भन्नुपर्नेमा तपाईँ त फेरि उही ताल देखाउनुहुन्छ। यसरी हुँदैन। नैतिकताको पाठ चाहिँ कसैले सिकाएर सिक्ने होइन, गोकुल बास्कोटाहरू र शेरबहादुर तामाङहरूबाट सिक्नुहोस्। आजको हट न्युजको विषय यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना विचार कमेन्टमा राख्नुहोस्।